घरमै प्रशस्त फुल्छ, त्यही भएर हामीले कलर पनि लगाएनौँ। यो सबै सेट हुँदो रहेछ कि यता। यस्तो कौरीहरू पनि राख्न पर्दैन रहेछ, कछुवा। तलबाट गोठलाई यसरी टाङ्न पर्ने हुन्छ। हाम्रोतिरको चलन यस्तै हो। Hello guys, welcome back to my YouTube channel. This is Manju Pun. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ 15 गते तिहार लागिसक्यो। अब 15 गते चाहिँ हाम्रो बेलुका औँसी छ अरे, त्यही भएर चाहिँ लक्ष्मी पूजा हुन्छ। सो हामीले चाहिँ रङ्गोलीहरू, हामीले चाहिँ फुलकै रङ्गोली बनाउँछौँ। यता गाउँतिर त्यति कलरहरू अभाइलेबल हुँदैन नि त, त्यही भएर चाहिँ हामी फुलको रङ्गोली बनाउँछौँ, लक्ष्मी पूजा गर्छौँ है त। साथीहरू, 7 बजे परिसक्यो, अब 6 बजेपछि मात्र गर्नुपर्छ हामीले। छिटो छिटो सबै कुरा गर्छौँ है त गाइस। यतातिर चाहिँ हाम्रो फुलहरू मजाले फुलेको छ। यतातिर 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 सबै मजाले फुलेको छ फुलहरू। यता यतातिर अब 5 बजेर पनि गइसक्यो। अब हामी चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ। बादल लागेर कस्तो अँध्यारो जस्तो भयो, तर भएको छैन साथीहरू। म चाहिँ अब यो फुलहरू यहाँ टिप्छु है। यो फुलहरू चाहिँ अब हामीले रङ्गोली बनाउनको लागि युज गर्छौँ यतातिर। तर मलाई चाहिँ यो फुलको नाम नै थाहा छैन है। यिनीहरू सयपत्री फुलहरू सब युज गरेर चाहिँ हामीले लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। भ्याइयो क्या हो यो त, के धेरै रहेन रहेछ। अनि यो पाथी फुल पनि छ। यो पाथी फुल पनि कस्तो राम्रो हुन्छ। यो पनि युज गर्छु मैले रङ्गोलीमा। ओ फुत्कियो नि। म चाहिँ आज पोखराबाट आएको कि, त्यही भएर चाहिँ ढिलो भयो। घाम नडुब्दै टिप्ने भन्छन् फुलहरू, तर घाम चाहिँ डुबेको छैन, तर के अरे बादल लागेर चाहिँ अँध्यारो जस्तो भएको। हामीले चाहिँ फुल तयार गरिसक्यो। अब चाहिँ हामी रङ्गोली बनाउँछौँ फुलको। लौ पुनम, यस्तो गर है। सुरुमा यहाँ ए किरा आयो किरा। यस्तो गर्ने, त्यसपछि यस्तो, यो चाहिँ लामो भयो। अनि यो येलो हुन्छ होला राउन्ड लाउने सुरुमा। यो चाहिँ पाते फुल है साथीहरू। घरमै प्रशस्त फुल्छ, त्यही भएर हामीले कलर पनि लगाएनौँ। कलर भन्दा यही नै राम्रो भनौँ। अब यस्तै राउन्ड भयो पुनः। सानो सानो जस्तो लाग्यो। झन् बिग्रेर हो। अनि यो फुल राख्ने।
अब रङ्गोली बनिसक्यो। अब चाहिँ हामीले 16वटा उसमा चाहिँ बत्ती बाल्न पर्ने हुन्छ। धेरै काम छ, अब फेरि भित्रको काम गर्छौँ हामीले एकछिन। कलशहरूमा छोडाउन अझै बाँकी छ काम चाहिँ, त्यही भएर हामी चाहिँ अब भित्र लाग्छौँ। यति धेरै फुल रह्यो, के गर्ने हो। यहाँ बस्छ, यहाँ बस्छ। यहाँ चाहिँ गाईको गोबर छ। ओ, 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 हरियो गोबरले लिपेको भन्ने यहीलाई त होला, हरियो हुन्छ पुरै। यस्तो गरेर, यस्तो, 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 यस्तो गरेर। ल, यति भए त हुन्छ होला नि। ल, यहीँ राखिदिउँ। अब यो कस्तो मजाले लिपे जस्तो भयो कि। गोबरले भरिएको छु। अब यहाँ चाहिँ ट्याक्क लागेर पूजा गर्छु म यहाँ। अब हामीले चाहिँ यता पूजा गर्नको लागि बातीहरू रेडी गर्दैछौँ। पुनमले बाती रेडी गर्दैछन्, मैले चाहिँ अब फुलको माला बनाउँछु। माला बनाएर चाहिँ लक्ष्मी मातालाई चाहिँ चढाउनु पर्ने हुन्छ। मैले चाहिँ उता गएर गराउँछु, फुलमा गएर।
को पनि?
को पनि हुन्छ।
म गएँ।
यो माला चाहिँ खास चाहिँ हामीले ढोकामा पनि आजै लगाउन पर्ने हो, ढोका सफा गरेर। तर हामीले चाहिँ पोखराबाट ढिलो आएको कारणले गर्दा चाहिँ भ्याएनौँ, त्यही भएर हामीले चाहिँ त्यही भाइटिकाको दिनमा नै लगाइदिन्छौँ ढोकालाई पनि। अनि अरू अरू के के भ्याएनौँ हामीले। 6 बजेर कति मिनटमा जाँदा पूजा गर्नुपर्ने, तर 6 बजेर नै गइसक्यो यति बेलासम्म त। कस्तो साह्रै चिसो छ क्या यता गाउँतिर। बनाउन छौँ हामी अहिले घरमै, एकदम चिसो छ यतातिर चाहिँ, एकदमै जाडो फर्किसक्यो। यो वर्ष चाहिँ हिउँ पर्छ होला सायद, एकदम जाडो भयो। 16वटा कपनीमा चाहिँ बाल्न पर्ने हुन्छ बाती पनि। हामीले बाती चाहिँ जोडा बनाउन पर्छ भन्ने सुनेको थिएँ, त्यही भएर चाहिँ यहाँ एकदमै धेरै बनाउन पर्ने हुन्छ बाती पनि। अरू अरू आज त गोरुगहनालाई पूजा गर्नुपर्छ हामी धनलाई राखेर। आज चाहिँ के अरे खास कुकुर तिहार रहेछ नि, कुकुर तिहार नि, अनि कुकुर तिहार रहेछ। अनि भोलि हो लक्ष्मी पूजा, गाईलाई पूजा गर्ने। तर भोलि बेलुका चाहिँ औँसी छैन रहेछ, त्यही भएर चाहिँ आज बेलुका नै पूजा गर्ने भनेर न्युजहरू आएको थियो, त्यही भएर हामीले चाहिँ आजै पूजा गर्दैछौँ। मेरो माला चाहिँ अब रेडी भइसक्यो। अब छिटो छिटो गर्नुपर्ने हुन्छ, छिटो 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 हुँदा हुने अब लगभग रेडी भइसक्ने लागिसक्यो। अब भैलो भोलिबाट चाहिँ यता गाउँतिर चाहिँ भैलो सुरु हुन्छ, तर म चाहिँ जाँदैन।
यहाँ चाहिँ माला बनिसक्यो। अब यो छोटै छोटो नै बनाउँछु, अब म ढिलो भइसक्यो। यता हाम्रो बाती रेडी भइसक्यो, अब यता माला रेडी भइसक्यो। यता यता सामानहरू, सरसामानहरू, पूजाको सरसामानहरू चाहिँ यता यतातिर छ। यहाँ छ हाम्रो मेन गहना। यो चाहिँ पूजा गर्ने सेट रहेछ, लक्ष्मी पूजाको सेट छ यहाँ। यहाँ चाहिँ के हो यो? महायन्त्रम के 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 हरू यहाँ युज भएको रहेछ। त्यही भएर चाहिँ यसलाई अलिक महँगो परेको थियो, तर पनि केही छैन, पैसा पनि छ। यो सबै सेट हुँदो रहेछ कि यता। यस्तो कौरीहरू पनि राख्न पर्दैन रहेछ, कछुवा। यो चाहिँ हामीले यहाँ राख्छौँ। ल साथीहरू, हामीले चाहिँ पूजा गरिसकियो लक्ष्मी मातालाई। अब फेरि भोलि 16 गते चाहिँ गाई तिहार। अब त्यहाँ पनि हामीले तोरणहरू बनाएर गोठहरूमा टाङ्न पर्छ। भोलि फेरि अब हामी भोलि भेट्नेछौँ है त guys.
The next day.
Hello everyone, आज चाहिँ गाई तिहार, त्यसैले मम्मीले तोरण बुन्दै हुनुहुन्छ अनि म चाहिँ अब के अरे फुल टिप्न जान्छु। फुलको लोकेसन चाहिँ यहाँ हो। अनि छ कि छैन, आयो यो हिजो लटपट्टै थियो के अरे सबै टिपेर। फुल चाहिँ यति टिप्ने अरे। अनि यता यस्तो छ, यो फुल तिहारमा लाउनु हुने अरे। किन फल हो यो खै। मम्मीले के अरे के बुन्दै हुनुहुन्छ मम्मी?
तोरण।
तोरण किन?
अझ गाई तिहारको दिन गाईलाई लगाइदिने, गाई छैन राँगोलाई लगाइदिने, गाई छैन राँगोलाई लगाइदिने। अनि यो शिलालाई, हाम्रो घरमा शिला छन्।
शिला नि गाई हुन्, शिला नि गाई हुन्।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
शिलालाई लाउनु पर्यो नि, गाईको गाई हुँदैन, शिला लक्ष्मी।
आज चाहिँ हामी काम सकेर खानासाना खाएर भैलो खेल्न जाने हो, त्यही भएर मम्मीले आतुरी गर्नु। मम्मीलाई नि एक दुई दिन पोखरा पठाइदिनु पर्ला जस्तो छ नि।
कालो नकालो देखिएछ।
कालो मान्छे पोखरा गएर सेतो हुन्छ र?
होइन, अलिक काम त गर्नु पर्छ नि।
खानुको लागि काम गर्नु परेन? पोखरा गयो भने काम गर्नु पर्यो, घर बस्यो भने काम गर्नु पर्यो।
यहाँ आएर के के खानु पाइयो तपाईँको कामले?
यहाँ बस्यो भने भात हो, वहाँ बस्यो भने भात हो।
अनि
शिलाजीलाई ए धुरीमा नि बनाउँछन् है अझ।
के गरौँ तिमीलाई सम्झी। ए
यहाँ उन्ने जाँदैन र।
मेरो कामै यही हो त अब आजदेखि भन्दा नि एकछिनको लागि।
गुड मर्निङ गाइज, म चाहिँ पूजा गर्नुतिर बिजी भएर तोरणहरू बाटेको चाहिँ मैले क्याप्चर गर्न पाइएन। अस्मितालाई दिएको के कस्तो क्याप्चर गरेँ अब हेरौँ। अब फेरि हामीले धुरीहरू अनि के के केलाई चाहिँ लगाइदिन पर्ने हुन्छ। त्यो अघि तोरण बाटेको जान्छौँ है त। अब देखाउँछु म तपाईँहरूलाई कसरी हुने है। यतातिर चाहिँ मैले अघि पूजा गरेको यतातिर,
लगाइदिने होला पहिला।
हजुर
खोले लाने हो।
यहाँ चाहिँ
टक्क लगायो।
टक्क मैदासँग मिसाएको होला सायद। यो चामलको पिठो त होइन होला नि।
मैदा चामल त कुटेन।
अब माला लगाउने धुरीले पनि।
माला लगाउने।
अब त्यसपछि यो हाम्रो शिला छ यहाँ चाहिँ, फेरि टिका लगाइदिएर माला लगाइदिने। यो मेरो सुन खसो। ल अब हामीले चाहिँ यहाँ गोठमा तोरण बाँध्न पर्ने हुन्छ। गाईलाई हो खास गरी माला लगाइदिने, तर यहाँ चाहिँ हाम्रो भैँसी छ, त्यो पनि डेन्जरवाला। हाम्रो गाउँतिर चाहिँ गाई तिहारको दिनमा गाई भएन भने यो उस भैँसीहरूलाई पनि लगाउने चलन छ। तपाईँहरूको के कस्तो छ? यी दाउरा यस्तो बनाइसकेको छ अघि नै यसले। आयो तिहारको तोरण पुग्न होला सायद।
आयो तोरण।
ए
उता जाऊ, उता जाऊ।
अलि माथि लैजाऊ न।
आउँछ।
अलि अलि भेट्टाउन रहेछ।
तोरण बाटियो, आजदेखि तोरण बाटियो।
आजदेखि।
आजदेखि सानो काठ उस गर्न पर्छ होला त्यहाँ माथि। एकदम ठुलो लट्ठी आयो ल। ल अब के ल्याउने, त्यो अहिलेको खर ल्याइदिउँ फुपू। ए ल हाम्रो यतातिर कस्तो राम्रो राम्रो फुलहरू फुलेको छ।
किन खोल्नु किन भान्ने होला सानी खोला लगाएँ मैले।
हजुर भैलो खेल्न जानुहुन्छ आज पारी, त्यही भएर चाहिँ हतार भएको उहाँलाई। म चाहिँ जाँदैन, टाढा छ। म चाहिँ यहीँ गाउँतिर पनि खै के गर्छ थाहा छैन। हाम्रो तोरण चाहिँ यता गाड्न सक्नु भएन क्या हो। साबल छैन, साबल भए सजिलो हुन्थ्यो। अब हामीले गोरुको साटो यसलाई चाहिँ लगाउनुहुन्छ। यसलाई चाहिँ कस्तो हान्न आउँदा जस्तो छ, टाउकोमा लगाइदिनु न।
लगाइदिएछु।
ए ल ल, हबुई गर्नु होला, त्यसलाई चाहिँ हान्न आउँछ क्या।
भन्नु सकिन्छ गाइज
अब त्यस्तै हो। ल ल ल ल।
भयो, त्यो भन्नु सकिन्न भन्छ।
साथीहरू तिहार आएसँगै पानी पनि फेरि पर्न लाग्यो यार। आज गाई तिहारको दिनमा चाहिँ भैलो खेल्न जानुभएको छ सबैजना, म मात्र छु घरमा। तर पानी परिदियो, अब पानी छिट्याउन लागिरहेको छ। म चाहिँ अब घरको कामहरू भ्याएँ, अब म चाहिँ मजाले सुत्दिन्छु एकछिन। जाडो पनि एकदमै जाडो छ कि गाउँमा, त्यही भएर चाहिँ छु बाहिर बस्नै नसकिने हावा चल्छ अरे। गाइस म चाहिँ यो भ्लग यहीँ एन्ड गर्छु। हामी चाहिँ फेरि अर्को भ्लगमा भेट्नेछौँ। है त guys, bye bye, see you.
Is not